जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हजुरहरूको सामनेमा फेरि पनि परमेश्वरको पवित्र अनि शक्तिशाली वचन लिएर आएको छु। यो घडी एकदमै शक्तिशाली वचन र आज्ञाकारी वचनहरू लिएर आएको छु र यो समय तपाईलाई केही वचनहरू प्रस्तुत गर्न लागिराखेको छु। यो वचनको माध्यमद्वारा तपाईँ हरेक पल सतत र सतर्क रहन सक्नुहुनेछ। नत्र भनेदेखि यस दुनियाँमा आदान प्रदानको वाद विवादहरू धेरै भएको कारणले गर्दाखेरि मानिसहरूले जो सेवकहरूलाई या वक्ताहरूलाई या परमेश्वरको वचनप्रति धेरै मानिसहरूले क्रिटिसाइज गरेको कारणले गर्दाखेरि श्रापित भइरहेको छ। तर आज यो श्रापित हुनबाट बच्न पर्ने एउटा उद्देश्यलाई लिएर परमेश्वरको वचनले जो हामीलाई भन्दछ त्यो कुरोहरू म तपाईहरूको समक्षमा राख्दछु र तपाईँले यो वचन सुनिकन आउँदो दिनहरूमा तपाईँले कुनै पनि परमेश्वरको सेवकलाई तपाईँले क्रिटिसाइजहरू गर्नुहुन्न अनि तपाईँ आशिषित हुनुहुन्छ र तपाईँ स्वर्गीय सिंहासनको विराजमान र भागी हुनुहुन्छ। हालेलुया। किनभने जब स्वर्गीय सिंहासनको भागी हुनुभयो भनेदेखि परमेश्वरसँग तपाईँ रहनुहुन्छ। किनभने हामी सबै मानव जातिले भन्ने गर्छौँ, म स्वर्ग जान्छु भनेर भन्ने मात्र गर्छौँ, तर वास्तवमा हामीले स्वर्ग जानुको लागि र परमेश्वरको अनन्त प्रेम र अत्यन्त शान्ति भएको जग्गामा पुग्नको लागि तपाईँ र हामीले धेरै कुरोहरू पालन गर्नुपर्ने हुन्छ। त्यो पालन नगरेको कारणले गर्दाखेरि ती कुरोहरू प्राप्त गर्न हामीले सक्दैनौँ र हामीले अन्तमा गएर हामी स्वर्गमा जान्छौँ, शान्ति र अनन्त जीवन जिउँछौँ भन्दा भन्दै पनि तपाईँ र हाम्रो गल्ती भएको कारणले गर्दा हामी परमेश्वरको वचनको मार्फत हामी श्रापित हुन्छौँ अनि श्रापित भएको कारणले गर्दा स्वर्गीय स्थानको सम्भाग्य हुँदैन। यो संसारमा पनि तपाईँ र हामीले शान्ति र आनन्द तरिकाले जिउन हामीले पाउँदैनौँ। त्यही भएर आज तपाईँहरूलाई केही वचनहरू लिएर म तपाईँहरूको समक्षमा दिन लागेको छु र यो वचनहरू सुन्नु भइकन तपाईँहरूले मनन गर्नुहुनेछ। मनन गर्नु भइकन तपाईँ एकदमै गलाती 5:22 र 30 पद अनुसारको आत्मिक र प्रेमको फल तपाईँले फलाउन सक्नुहुनेछ। केही वचनहरू हामी हेर्न लाग्नेछौँ, शक्तिशाली वचनहरू छ। विशेष गरेर यो वचन चाहिँ म तपाईँहरूलाई भन्न लागेको छु, यो साधारण वचन छैन। यो वचनले तपाईँ र हामीलाई सिकाउँछ। हालेलुया। विशेष गरेर तपाईँहरूको समक्षमा म परमेश्वरको वचनहरू राख्न भन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अभिषेक भएको व्यक्तिलाई छुनु सक्दैन र छुनु सक्दैन। त्यो व्यक्तिलाई छुन्छ भने, त्यो व्यक्तिको विरोधमा कोही षड्यन्त्र गर्छ भने श्रापित हुन्छ भन्ने वचनलाई लिएर आएको छु। हालेलुया। र भजन सङ्ग्रह 105:15 भन्छ, मेरो अभिषेक भएकोहरूलाई नछौ, मेरो अगमवक्तालाई हानि नगर। हालेलुया। आज जति पनि सेवकहरू हुनुहुन्छ, जति पनि विश्वासीहरू हुनुहुन्छ, तपाईँ र हामी आदान प्रदानमा एकदमै क्रिटिसाइजर, एकदमै, किनभने संसारभन्दा पनि, संसारको मानव जाति भन्दा पनि एकदमै भयानक नराम्रो भएर हामी गएका छौँ। एकदमै हामी एक दोस्रोमा प्रेमता छैन, एक दोस्रोमा प्रेमता सेलाएर गएको छ र हरेक समय अभिषेक भएको व्यक्तिहरूलाई चाहिँ हामी नराम्रो सोचिराखेको हुन्छौँ, नराम्रो गरिराखेका हुन्छौँ र पवित्र आत्माले चलाएको व्यक्तिलाई हामी नराम्रो सोचिराखेका हुन्छौँ। किनभने परमेश्वरको व्यक्तिभित्र यति षड्यन्त्र आजभोलिको समयमा आइसकेको छ। यो षड्यन्त्र आएको कारणले हरेक विश्वासीहरूले भन्ने त गर्छन्, म विश्वासी हुँ, म विश्वासी हुँ, म स्वर्गै जान्छु भनेर भनी त राखेका हुन्छन्, तर वास्तवमा स्वर्ग जानुको लागि कुनै पनि व्यक्तिले काम गरेको छैन। हालेलुया। त्यही भएर म यही भन्न चाहन्छु, परमेश्वरको वचनले जो भनेको छ, मेरो अभिषेक भएकोहरूलाई नछौ, मेरो अगमवक्तालाई हानि नगर। किन होला प्रिय? किनभनेदेखि अगमवक्ता, प्रेरित र सेवकहरूलाई, पास्टरहरूलाई या कुनै पनि व्यक्ति विश्वासी भित्र तपाईँ र हामीले किनभनेदेखि बाधा विरोध गर्छ भने तपाईँ र हामीले स्वर्ग जान्छौँ, अनन्त जीवन पाउँछौँ भनेर नसोच्दा हुन्छ। किनभने परमेश्वरको सेवकको विपरीत तपाईँ र हामी चल्छौँ भनेदेखि जीवनमा अनन्त आनन्द र शान्तिको जीवन तपाईँ हामीले जिउन सक्दैनौँ। किनभने परमेश्वरले तपाईँ र हामीलाई ती कुराहरूबाट वञ्चित गर्नुको लागि उहाँले वचनद्वारा तपाईँ र हामीलाई बोलिराख्नु भएको छ। त्यही भएर उहाँले भन्नुभएको छ, मेरो अभिषेक भएको व्यक्तिलाई नछो अनि हानि पनि नगर। अनि उनीहरूको विपरीत तपाईँ र हामीले कुरो गर्नु मिल्दैन। अनि तपाईँ र हामीले कुरो गर्छौँ भनेदेखि तपाईँ र हामी इसाई होइनौँ, किनभने तपाईँ हाम्रो भित्र त अलग्गै नकारात्मक आत्माले चलाएको कारणले गर्दाखेरि हामी विश्वासीले विश्वासीमाथि धेरै प्रकारको आरोप प्रत्यारोप लगाउने प्रक्रियाहरू बढ्दै जान्छ। हालेलुया। यदि तपाईँ र म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ भने गलाती 5:22 र 23 पद अनुसारको फल तपाईँ र हाम्रो जीवनमा हाम्रो भित्रबाट आन्तरिक अन्तस्करणबाट फलेर निस्किनु पर्ने हुन्छ। हालेलुया। तर त्यो भएको छैन। अहिले जहाँ जहाँ हामी धेरै वाद विवाद भएका कुराहरू मात्र हामी सुन्छौँ र त्यो वाद विवाद किन चलेको भन्दाखेरि त्यो वाद विवाद चल्नु चाहिँ भयानक सङ्कट र नकारात्मक कुरा हो। हालेलुया। त्यही भएर प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु कि हामी परमेश्वरको छोराछोरीहरू भएर हामी अभिषेक भएको व्यक्तिहरूप्रति र खिलाफ हामी जानु हुँदैन। यदि जान्छौँ भने तपाईँ र हामी संसारका व्यक्ति, अविश्वासी व्यक्तिहरूभन्दा पनि धेरै फालिएको व्यक्ति हुन सक्छौँ। हालेलुया। किनभने नत्र भने परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। प्रेम गर्न सिकाउनु भएको कारणले गर्दाखेरि आज तपाईँ र हामी पनि प्रेममै बाँधिन पर्ने हुन्छ, प्रेममै रहनु पर्ने हुन्छ। अनि उहाँले जसरी प्रेम गर्नु हामीलाई सिकाउनु भएको छ, आज तपाईँ र हामी चाहिँ नकारात्मक कुराहरूप्रति हामी धेरै बढिराखेका छौँ, अर्काको कुरा गर्नु धेरै हामी अग्रसर भइराखेका छौँ। त्यो भएर म मेरो विश्वासी भाइ बहिनीलाई म यही भन्न चाहन्छु, हामी विश्वासी सबै, म आफैलाई पनि यही भन्न चाहन्छु कि तपाईँ र हामीले एक दोस्रोप्रति क्रिटिसाइज गर्न भयानक सङ्कट छ। हालेलुया, हालेलुया। अर्को भयानक वचनहरू हामी फेरि पढ्न जाँदैछौँ। भयानक शक्तिशाली वचन हामी हेर्न चाहँदैछौँ। उत्पत्ति 26:11 तपाईँले हेर्नुभयो भने यहाँ कहानी डरलाग्दो छ। हालेलुया। किनभने अभिषेक भएको जनलाई छुनेर हानि गर्ने जो सुकै पनि मृत्युको दण्डमा पर्नेछ। हालेलुया। यहाँ कुरो तपाईँले यो वचनमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ भयानक सङ्कटको कुरोहरू लेखिएको छ। जुन व्यक्तिले अर्काको स्वास्नीलाई चाहिँ बिहे गर्नु खोज्दाखेरि त्यो अभिषेक व्यक्तिको परिवार थियो अनि त्यो अभिषेक भएको व्यक्ति थियो। त्यही कारणले गर्दा त्यो व्यक्तिको लागि चाहिँ नकारात्मक सोच र विचार गरेको कारणले गर्दा परमेश्वरले भयानक ठुलो क्रोध ओइराउनु आँट्न लागिराखेको थियो। हालेलुया। किनभने तपाईँ र हामीले अभिषेक भएको व्यक्तिको खिलाफ तपाईँ हामी खडा हुन्छौँ भनेदेखि त्यो क्रोध परमप्रभु परमेश्वरले खन्याउनुहुन्छ। खन्याउनु भन्दा पहिला तपाईँ र हामीले पश्चाताप गरौँ। हामी सतर्क हौँ। हामी अनि परमेश्वरमा पाउनुपर्ने अनन्त जीवनलाई व्यतीत गरौँ। हामीले जुन आशा लिएर आएका छौँ परमेश्वरमा कुन आशा लिएर आएका छौँ? विश्वास गर्नुभन्दा पहिला हामी कुन अवस्थामा थियौँ र कुन अवस्थाबाट हाम्रो परमेश्वरले तपाईँ र हामीलाई आनन्द जीवन दिनुभयो, उद्धार र मुक्ति गर्नुभयो, त्यो कुरोलाई तपाईँ र हामीले नभुलौँ। यदि त्यो कुरोलाई तपाईँ र हामीले भुलेर आज हामी क्रिटिसाइजर भएर एक दोस्रोप्रति प्रेमताको भावनामा हामी जिउँदैनौँ भनेदेखि परमेश्वरले भयानक ठुलो क्रोध खन्याउनु भएपछि त्यो समयमा तपाईँ र हामीले थाम्न सक्दैनौँ। परमेश्वरको क्रोध खनियो भने तपाईँ र हामीले थाम्न सक्दैनौँ। हामी मान्छे व्यक्तिसँग हामी नडराउँ, हाम्रो परमप्रभु परमेश्वरको शक्तिशाली क्रोधसँग चाहिँ हामी डराउँ। अनि जब क्रोधलाई याद गरौँ अनि याद गरेर हामी एक दोस्रो अभिषेक व्यक्तिप्रति तपाईँ र हामीले कुनै पनि कुराहरू हामीले नकारात्मक सोच र विचारहरू हामीले नगरौँ। हामी प्रेमतामा बढिरहौँ। हरेक पल हरेक समय त्यो क्रोधबाट हामी बच्ने उपायहरू हामीले खोजिरहौँ। हामी एक दोस्रोमा जोडिरहौँ अनि परमेश्वरले तब तपाईँ र हाम्रो जीवनमा बहुत आशिषको मूल बगाउनुहुन्छ, शक्तिशाली अभिषेक बगाउनुहुन्छ।
हालेलुया। नत्र भनेदेखि प्रिय साथी हो, विश्वासीहरू, हामी विश्वासी भनेर मात्र हुँदैन। तपाईँ र हामी परमेश्वरको सङ्कट र परमेश्वरको क्रोधमा जब फस्यौँ भने त्यो समयमा हामी फेरि उम्कने उपायहरू केही छैन। केवल शैतान, दुष्ट, दियाबलस, हर प्रकारको षड्यन्त्रकारी काला जादुको युक्तिहरूबाट हाम्रो प्रेम प्रभु परमेश्वरले हामीलाई बचाउनु भयो, हामीलाई उकास्नु भयो। तर परमेश्वरको क्रोधबाट उकास्ने कोही पनि छैन, कोही पनि छैन प्रिय। जब हामी परमेश्वरको क्रोधमा फस्छौँ त्यो समय फेरि हाम्रो बच्ने उपाय छैन। त्यही भएर प्रिय, म तपाईँलाई केही भन्न चाहन्छु भन्दा परमेश्वरको वचन त वचन हो, परमेश्वरको अभिषेक भएको व्यक्ति त अभिषेकको व्यक्ति भएको हो, किनभने परमेश्वरको आत्माले चलाएको व्यक्ति र परमेश्वरको आत्माले चुनेको व्यक्ति हर एक विश्वासी हो। त्यसैले तपाईँ र हामी आदान प्रदानमा एक दोस्रोमा भएन नकारात्मक कुराहरू गर्छौँ, नराम्रो सोच र विचारहरू गर्छौँ भने तपाईँ र हाम्रो फेरि अनन्त जीवनको सम्भाव्यता छैन। क्रोधको पासोमा हामी पर्न जान्छौँ। क्रोधको पासोमा जब पर्छौँ, क्रोधको खड्डामा हामी पर्छौँ, उक्सिने उपाय छैन। त्यही भएर म तपाईँहरूलाई यही भन्न चाहन्छु, आश्वासन दिन चाहन्छु, परमेश्वरले तपाईँ र हाम्रो निम्ति कति प्रेम गर्नुभएको छ, कति दया गर्नुभएको छ। त्यही भएर परमप्रभु परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, यूहन्ना 3:16लाई तपाईँले हेर्नुभयो भनेदेखि कति राम्रो कुरो तपाईँ र हाम्रो लागि यहाँ लेखिएको छ। हेर्नुहोस्, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। तपाईँ हामीले नाश हुनको लागि, यो जीवन को लागि हाम्रो प्रभु येशूले आफ्नो ज्यान बलिदान गर्नुभएको छैन। तपाईँ र हाम्रो निम्ति रगत बहाउनु भएको छैन। क्रसमा उहाँको खुट्टामा र हातमा किला त्यत्तिकै ठोकिएको छैन। उहाँले तपाईँ र हाम्रो पिता पुर्खाबाट दशौं पिँढीबाट बगेर आएको श्रापलाई उहाँको रगतले पखालिदिनु भएर हामी श्रापविहीन भएका छौँ, श्राप मुक्त भएका छौँ। आज श्राप मुक्त भएर हामी यो संसारमा परमेश्वरले हामीलाई दिनुभएको आशिष हामी पाएर एक दोस्रोमा हामी त्यो आशिषलाई लिएर घमण्ड गर्छौँ, हामी नकारात्मक सोच र विचारमा चल्छौँ भने परमेश्वरको क्रोध कहीँ पनि जाँदैन, तपाईँ र हामी माथि खनिन्छ। जब खनिएपछि परमेश्वरको आशिष उहाँले लिनुहुन्छ। हालेलुया। परमेश्वरलाई दिनुहुने परमेश्वर नै हुनुहुन्छ, लिनुहुने परमेश्वर नै हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरले दिनु पनि हुन्छ, लिनु पनि हुन्छ। त्यही भएर तपाईँहरूले हेर्नुहोस् सिक्काको कहानी। हालेलुया। आज्ञाकारी भइकन 5वटा सिक्का पाउनेले त्यसको इन्भेस्ट गर्यो, उनले 10वटा सिक्का पाएको छ। आज्ञाकारी भइकन 2टा सिक्का पाउनेले इन्भेस्ट गर्यो, 4टा सिक्का पाएको छ। एउटा सिक्का पाएर घमण्ड गर्नेले एउटा सिक्का पनि खोसिएको छ। त्यही भएर प्रिय, आज तपाईँ र हामीले पाएको अनन्त जीवन, शान्तिको जीवन, उद्धार र मुक्तिको जीवन हामीले पाएको छौँ। तर तपाईँ र हामीले यो अनन्त जीवन र शान्तिको जीवन पाएर आज कुरो नबुझिकन परमेश्वरको प्रेमी, परमेश्वरको अभिषेक भएको व्यक्तिको निम्ति, अभिषेक भएका वक्ता, पास्टर, अभिषेक भएका हरेक विश्वासीको निम्ति तपाईँ र हामीले षड्यन्त्र गर्छौँ भनेदेखि फेरि तपाईँ र हामी क्रोधको खड्डामा हामी पर्छौँ, क्रोधको नदीमा हामी पर्छौँ। अनि क्रोधको नदीबाट उकास्ने संसारमा कुनै शक्ति छैन, कुनै शक्ति छैन। दियाबलसको हातबाट छुटाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरको हातबाट छुटाउनु हुने परमेश्वरभन्दा महान कोही पनि छैन। त्यही भएर सावधान हौँ, हामी सतर्क हौँ, हामी परमेश्वरको प्रेममा बनिरहौँ र परमेश्वरको राज्य विस्तारको निम्ति हामी लागिरहौँ, परमेश्वरको राज्यप्रति हामी खडा रहौँ, हामी विजय रहौँ। परमेश्वरले तपाईँ र हामीलाई त्यही उद्देश्यले चुन्नु भएको हो, आशिषित बनाउनको लागि, आशिषित बनाउनको लागि।
हालेलुया। भजन सङ्ग्रह 128 को 1 टु 6 पदमा हेर्नुभयो भनेदेखि उहाँले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँको चुनिएका परिवारलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो आशिष प्राप्त गरेर हामी खुस हौँ, आनन्द हौँ, एक आपसमा प्रेमतामा भावनामा बाँधिएर रहौँ। हालेलुया। धन्यवाद छ परमेश्वरलाई। आजको यो वचन यति नै राख्दछु। विशेष गरेर आजको वचन चाहिँ अभिषेक भएका व्यक्तिहरूलाई नछौ, यो एउटा उद्देश्य थियो। र हामी विश्वासी परिवार, परमेश्वर पिता, पवित्र आत्मा, उहाँको अभिषेक भएको व्यक्ति, हामी सबै विश्वासी परिवारहरू हौँ। त्यही भएर विश्वासी भए परिवारले हाम्रो अधिकार छैन कुनै पनि व्यक्तिको निम्ति नराम्रो सोच विचार गर्ने, नराम्रो बातचित गर्ने, भावनाले अपनाउने केही पनि छैन। हालेलुया। त्यही भएर प्रिय, म यही आश्वासन गर्दछु, यही इन्करेजिङ गर्दछु, परमेश्वरमा जिउँदो भएर रहौँ, परमेश्वरमा रहौँ, परमेश्वरको आशिषित भएर रहौँ भन्दै यो वचन यहीँ राख्दछु। जय मसीह, जय मसीह, बाई बाई।